साथीहरू, स्वागत छ सबैलाई युट्युब च्यानल नेपाल सेयर मार्केटमा। आजको यस भिडियोमा हामी नेपालको सेयर बजारमा रहेका टप 5 हाइड्रो पावर स्टक्सको बारेमा डिस्कस गर्न गइरहेका छौँ, जसमा कम्पनीको market capitalisation, paid up capital, त्यसै गरी बुक भ्याल्यु, संस्थाहरूको प्रिभियस बुलको high price, LTP latest transaction price, EPS earning per share, P ratio र 52 हप्ताको हाई र लो अर्थात् 52 weeks high and low price यावत सम्पूर्ण जानकारी पाउन सक्नुहुन्छ, जसले गर्दा तपाईँहरूलाई स्टक सिलेक्सनमा सहज हुन्छ भन्ने अपेक्षा गरेका छौँ। भिडियोमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्न नबिर्सिनुहोला, ताकि हामीले अपलोड गरेका भिडियोहरू छिटोभन्दा छिटो हेर्न र सुन्न सक्नुहुनेछ। ढिला नगरी अब लागौँ विषयवस्तुतर्फ नै। टप 5 हाइड्रो पावर स्टक्सहरूमध्ये पहिलो नम्बरमा रहेको छ एसएचपिसी अर्थात् सानिमा माई हाइड्रो पावर कम्पनी लिमिटेड। एसएचपिसीको मार्केट क्यापिटलाइजेसन बजार पुँजीकरण रहेको छ 18 अर्ब 28 करोड 21 लाख 87 हजार 418 र यसको पेड अप क्यापिटल रहेको छ 3 अर्ब 39 करोड 81 लाख 76 हजार 100। एसएचपिसीको बुक भ्याल्यु 174.15 रहेको छ। त्यसै गरी यसको गएको बुलको हाई प्राइस 675 रहेको छ र यसको हालको एलटिपी लेटेस्ट ट्रान्जेक्सन प्राइस रहेको छ 538। त्यसै गरी यसको हालको इपिएस अर्निङ पर सेयर 10.72 रहेको छ। त्यसै गरी कम्पनीको पी रेसियो 50.20 रहेको छ र यसको 52 हप्ताको अधिकतम र न्यूनतम मूल्य अर्थात् 52 विक्स हाई र लो प्राइस क्रमशः 678.3 र 285 रहेको छ। त्यसै गरी भिडियोको दोस्रो नम्बरमा रहेको छ बिपिसिएल अर्थात् बुटवल पावर कम्पनी लिमिटेड। बिपिसिएलको मार्केट क्यापिटलाइजेसन बजार पुँजीकरण रहेको छ 15 अर्ब 54 करोड 90 लाख 16 हजार 689.3 छ र यसको पेड अप क्यापिटल रहेको छ 3 अर्ब 40 करोड 98 लाख 72 हजार 81 भने बिपिसिएलको बुक भ्याल्यु 206.20 रहेको छ। यसको गएको बुलको हाई प्राइस रहेको छ 703 र यसको हालको एलटिपी लेटेस्ट ट्रान्जेक्सन प्राइस रहेको छ 456। त्यसै गरी यसको हालको इपिएस अर्निङ पर सेयर 5.17 रहेको छ। त्यसै गरी कम्पनीको पी रेसियो 88.14 रहेको छ र यसको 52 हप्ताको अधिकतम र न्यूनतम मूल्य क्रमशः 525.1 र 288.2 रहेको छ। यससँगै तेस्रो नम्बरमा रहेको छ एमइएन अर्थात् माउन्टेन इनर्जी लिमिटेड। एमइएनको मार्केट क्यापिटलाइजेसन बजार पुँजीकरण रहेको छ 15 अर्ब 23 करोड 15 लाख 44 हजार 966.5 र यसको पेड अप क्यापिटल रहेको छ 2 अर्ब 26 करोड 32 लाख 31 हजार 50। त्यसै गरी एमइएनको बुक भ्याल्यु 145.42 रहेको छ। यसको गएको बुलको हाई प्राइस रहेको छ 1530 र यसको हालको एलटिपी लेटेस्ट ट्रान्जेक्सन प्राइस रहेको छ 673। त्यसै गरी यसको हालको इपिएस अर्निङ पर सेयर 9 रहेको छ। त्यसै गरी कम्पनीको पी रेसियो 74.78 रहेको छ। हाल एमइएनको 52 हप्ताको अधिकतम र न्यूनतम मूल्य क्रमशः 915 र 434.9 रहेको छ। यसै गरी चौथो नम्बरमा रहेको छ सिएचसिएल अर्थात् चिलिमे हाइड्रो पावर कम्पनी लिमिटेड। सिएचसिएलको मार्केट क्यापिटलाइजेसन बजार पुँजीकरण रहेको छ 45 अर्ब 10 करोड 95 लाख 84 हजार 180 र यसको पेड अप क्यापिटल रहेको छ 7 अर्ब 98 करोड 39 लाख 97 हजार 200। सिएचसिएलको बुक भ्यालु 135.19 रहेको छ र यसको गएको बुलको हाई प्राइस रहेको छ 785 र यसको हालको एलटिपी लेटेस्ट ट्रान्जेक्सन प्राइस रहेको छ 565। त्यसै गरी यसको हालको इपिएस अर्निङ पर सेयर रहेको छ 8.10। त्यसै गरी कम्पनीको पी रेसियो 69.78 रहेको छ। हाल सिएचसिएलको 52 हप्ताको अधिकतम र न्यूनतम मूल्य क्रमशः 678.6 र 428.5 रहेको छ। अब लागौँ भिडियोको अन्तिम हाइड्रो पावर कम्पनी, जुन 5 नम्बरमा रहेको छ राधी अर्थात् राधी विद्युत कम्पनी लिमिटेड। राधीको मार्केट क्यापिटलाइजेसन बजार पुँजीकरण रहेको छ 7 अर्ब 47 करोड 30 लाख 8 हजार 205.49 र यसको पेड अप क्यापिटल रहेको छ 1 अर्ब 75 करोड 55 लाख 88 हजार 850.98। राधीको बुक भ्याल्यु 119.81 रहेको छ। यसको गएको बुलको हाई प्राइस रहेको छ 1340 र यसको हालको एलटिपी लेटेस्ट ट्रान्जेक्सन प्राइस रहेको छ 425.1। त्यसै गरी यसको हालको इपिएस अर्निङ पर सेयर 5.28 रहेको छ। त्यसै गरी कम्पनीको पी रेसियो 80.44 रहेको छ र हाल राधीको 52 हप्ताको अधिकतम र न्यूनतम मूल्य क्रमशः 463 र 205.4 रहेको छ। र साथीहरू, यो थियो आजको जानकारी।
लगानी गर्नु पूर्व आफूले पनि एक फेर कम्पनीको गहिरो अध्ययन गर्नुहोस्। विषयवस्तु के कस्तो लाग्यो कमेन्ट गर्नुहोला र हामीसँग जोडिन च्यानललाई सब्सक्राइब गर्नुहोला। हवस् त, धन्यवाद।